दर्शकवृन्द, अहिले रातिको करिब 10 बजिसकेको छ र हाम्रो कलकत्ताबाट चाहिँ बन्धकमा बसेकी एकजना चेली सरु बहिनी, उसको चाहिँ अहिले भर्खरै मात्रै हामीले अस्पताल पुर्याइसकेका छौँ र यहाँनिर कपडा लिन चाहिँ आएका छौँ। यहाँनिर झुल हाम्रो विक्रम लिम्बूले बोकिराखेको छ भने हाम्रो पछाडि देवेन्द्र लिम्बू छ र हामी अब अस्पताल जान्छौँ र छोरा हुन्छ अथवा छोरी हुन्छ के हुन्छ हामी भिडियोमा देखाउनेछौँ र सम्पूर्ण देश तथा विदेशबाट चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र पहिलो कुरो उहाँको आफन्तहरू कोही पनि आउनु भएन अहिलेसम्म पनि र अहिले बच्चा भयो भएन भन्ने विषयमा अब हामी अस्पताल पुग्छौँ र छोरा हुन्छ अथवा छोरी हुन्छ तपाईँहरूमाझ देखाउनेछौँ र तपाईँहरूले गर्नुभएको साथ सपोर्ट्सबाट नै यो सम्भव भयो र तपाईँहरूको मायाले गर्दाखेरि आज एउटा बिजोग अवस्थामा बसेकी चेली, मृत्युको मुखमा बसेकी चेली चाहिँ उद्धार भएर नेपालसम्म हामीले ल्याइ पुर्यायौँ। त्यो पनि तपाईँहरूको ठुलो हात रहेको छ। तपाईँहरूले हामीलाई साथ नदिएको भए हाम्रो यति ठुलो हिम्मत पनि हुँदैन थियो र आज हामीले चाहिँ उहाँलाई नेपालसम्म ल्याइ पुर्याएपछि आजको दिनमा चाहिँ अस्पताल लिएर गइसकेका छौँ र अस्पतालमा हेरौँ के हुन्छ, सम्पूर्ण जानकारी देखाउँदै जानेछौँ। मनमा कता कता डर त लागिरहेको छ, वा अपरेसन गर्नुपर्ने हो वा नर्मल डेलिभरी हुन्छ के हुन्छ, तपाईँहरूमाझ हामी सम्पूर्ण अपडेट दिँदै जानेछौँ। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। दर्शकवृन्द, अहिले चाहिँ हामी अस्पताल आइपुगेका छौँ र हाम्रो सरु बहिनीको के छ त अवस्था हामी त्यो पनि देखाउनेछौँ। हाम्रो साथीहरू यहाँभित्र छिरिसकेको छ। यहाँ त बन्द रहेछ, कता यताबाट कतापट्टिबाट खुल्ला छौँ, यताबाट जाउँ न, कुन वार्डमा रहेछ? दर्शकवृन्द, अहिले चाहिँ करिब रातिको 10 बजिसकेको छ र भित्र अस्पतालभित्र चाहिँ सरु बहिनी पछि चाहिँ भर्ना भइसकेको छ भने अब छोरा हुन्छ या छोरी हुन्छ होइन, अहिलेसम्म थाहा छैन र हामी यहाँभित्र जान्छौँ र हेर्छौँ। अहिले हामी वेटिङमै छौँ र दुःखको कुरो के लागेको छ भन्दाखेरि सरु बहिनीलाई हुन त हाम्रो कोही पनि होइन, तर एउटा नेपालीको भावनाको नाताले गर्दा चाहिँ एउटा नेपालकी चाहिँ छोरी चेली भारत जस्तो देशमा अलपत्र परेको त हामी कसैले पनि सहन सक्दैनौँ र त्यही कुरा सहन नसकेर हामीले उहाँलाई दुःख सुख नेपालसम्म त उद्धार गरेर लिएर आयौँ। र अहिले अन्तिम अवस्था जुन उहाँको चाहिँ बच्चा हुने अवस्था अस्पतालमा पनि उहाँको आफन्तहरू कोही पनि आएनन् के, यति दुःख लाग्यो मलाई होइन। एटलिस्ट उहाँको बुवा आमा अथवा दिदी दाजु बहिनी जो भए पनि उहाँहरूको त छोरी चेली हो नि त होइन। यति टाढा देशमा चाहिँ उहाँ गएर अलपत्र परे, जसो तसो लिएर आयौँ, त्यतिखेर पनि ओहो हाम्रो छोरी चेली यस्तो अलपत्र परेछ भनेर कमसेकम एटलिस्ट भेट्न मात्रै आइदिएको भए पनि ठुलो कुरा हुन्थ्यो, आउनु भएन। यहाँ अहिले बच्चा जन्मिने अवस्था अहिले अस्पतालमा भर्ना भइसकेको छ, तर उहाँको आफन्तहरू कोही पनि आउनु भएन। उहाँहरूलाई त हामीले जानकारी गराएकै हौँ, तपाईँहरू केही समय अगाडि नै आइदिनु होला, नभए तपाईँहरूले आफ्नो छोरी चेली यहाँ ल्याइदिएका छौँ, घरसम्म लिएर जानु होला पनि भनेका हौँ। तर उहाँहरू खै किन हो आउनु भएन, अचम्म पनि लागेर आयो आफ्नो छोरी चेलीलाई किन चाहिँ यतिसम्म, सायद उहाँहरूले घृणा गर्नुभएको हो अथवा वास्ता नगर्नुभएको हो के हो, उहाँहरूको आन्तरिक कुरा म त्यो भित्र जान पनि चाहिनँ। तर एटलिस्ट यति त हो नि त हामीले देखेको त कि उहाँको छोरी चेली होइन इन्डिया जस्तो कलकत्ता जस्तो ठाउँबाट त्यसरी बन्देजमा राखेर एउटा दाइजो नदिएको कारणले गर्दा 10 लाख रुपियाँ चाहिँ घरबाट मगा भन्दै कोठाभित्र थुनेर अनेक किसिमको यातनाहरू सहेर बसिरहेकी एकजना चेली हाम्रो सरु राई होइन, उहाँलाई उद्धार गरेर नेपालसम्म लिएर आयौँ। अहिले अब अस्पतालभित्र हामी यहाँ कुरिरहेका छौँ। अस्पतालभित्र हामी केही समयपछि हामी छिर्छौँ, रिजल्ट त आउँछ पक्कै पनि। मनमा डर त यही लागिरहेछ कि बा उहाँको चाहिँ अपरेसन पो गर्नुपर्ने अवस्था आउँछ कि के हो, मनमा त धेरै डर लागिरहेको छ। उहाँको आफन्तहरू पनि कोही आउनुभएको छैन। र अर्को कुरो हामी यही भगवान्सँग चाहिँ प्रार्थना गर्छौँ कि उहाँको नर्मल डेलिभरी होस् र नर्मल डेलिभरी हुन्छ अथवा कस्तो हुन्छ त्यो पनि हामी तपाईँहरूमा जानकारी गराउनेछौँ।
हेर्नुहोस्, यहाँनिर भुसुनाले खाएर यस्तो अवस्थामा बसिराख्नु भएको छ, दिनरात
हाम्रो सरु बहिनी यहाँ छ। छोरा भयो कि छोरी भयो हौ? यहाँ छोरा भयो? ओहो, नयाँ मान्छे हो नि त, नयाँ मान्छे, अब नाम थाहा छैन अहिलेलाई, नयाँ मान्छे भनिराखौँ नि।
छोरा भन, छोरा मामा भन। 6 दिनमा अब नाम राख्नुपर्छ। मामा 3.5 किलो रातको 9:13मा।
कति केजी रहेछ वेट? 3.5 किलो त राम्रो हो नि। कति बजी?
9:13।
9 बजेर 13 मिनटमा।
हजुर,
याद राख्नु ल, आजको डेट पनि याद राख्नु है।
मार्च 31 तारिक।
आँखा प्लुक प्लुक हेर्दैछ।
ऊ हेर्छ।
ओहो
ल हेर मामालाई।
हेर्नु हेर्नु यता, ऊ एउटा आँखा झिम्काउँदैछ कि क्या हो?
ऊ
ऊ एउटा आँखा चिम्मल्यो, रोएन?
रुएन हौ दादा यो त एकचोटि।
अनि अलि पछिबाट त रोयो।
त्यसमै गरेदेखि चुपचाप म त कता लग्यो दिदीले भनेको त यहाँ छ तिम्रो छोरा रुएन भन्छ।
ए रोकै छैन अहिले पनि? पेट अगाइ क्या हो?
छैन, दुटा छैन, यो पनि रो छैन।
हो। अनि किन दुध आएको छैन र? आउँदैन? अनि के निपल सिपल के युज गर्नुपर्छ कि?
विक्रम दादा जानुभएको छ बाहिर लिनु यो ल्याक्टोजिन 1 अनि के निप्पल पनि ल्याउनु लाग्नु पऱ्यो साँच्ची बिर्स्यो।
कहाँ के लिनु? कहाँ अहिले नै ल्याक्टोजिन त कहाँ खुवाउने त्यो सानोमा?
हुन्छ अरे म्यामले पहिला नै खुवाएको मैले बुझेको।
त्यही त भनेको त मैले त सुरुमा त ऊ आफ्नो आमाको दुध खुवाउनु पर्छ
आमाको दुध खुवाउनुपर्छ।
आउँदै आउँदैन।
अनि त्यहाँ केही भएको होला, त्यहाँ डक्टरसँग परामर्श लिनु है।
हुन्छ हुन्छ, म उसले सोधेको थियो म्यामलाई ल्याक्टोजिन 1 खुवाउनुहुन्छ भने
अनि अहिले अनि कस्तो हो, अनि कसरी के भयो त अनि?
छैन।
त्यो ज्वानोहरू के खुवाउनुपर्छ होला हौ त्यो दुध आउनुको लागि?
अघि खुवाएको, अहिले त कहाँ बन्द भइसक्यो। अघि तिनचोटि खुवाएको कि दुईचोटि?
दुईचोटि।
दुईचोटि पानी, तातो पानी, नुन।
आउँदै आउँदैन? यसो निचोरिदिनु न हौ तपाईँले, आउँछ होला। हो नि साँच्ची भने त्यो निपल सिपल लाएर यसो तान्नु कहाँ?
यहाँ हेर्नु न,
ओहो कति आनन्दले बसेको।
उता हेर, मामालाई हेर, यता चुपचाप बसेछ।
ओहो जन्मेको कति अब कति समय भइसक्यो?
9:30 13 भन्छ उसले, हेर्नु 9:13 भयो।
1 घन्टा भएन?
साढे एक घन्टा त धेर भयो नि।
लु अनि अघि के खायो अनि?
केही खाएको
मैले भात खाएँ, केही खाएको छैन, तानो लगाएको त्यसै
होइन ना बच्चालाई लु दुध आउँदैन भने त यो लु के हुन्छ यो सल्लाह गरौँ है। तिमी ज्योतिष थियौ कि के हो?
होइन, तर मैले तपाईँलाई बाजी राख्छु भनेको थिएँ थिइनँ भन्नु त?
भन्नुभएको थियो भाउजूसँग।
भाउजू कहाँ कता भाउजू, मैले छोरा हुन्छ भनेको थिएँ थिइनँ भन्नुहोस्।
मसँग भात खाने पैसा त छैन, बाजी राख्ने पैसा कहाँदेखि ल्याउनु होइन?
तपाईँ
ए हो,
हो त नि, भात खाने पैसा त छैन मसँग।
यस्तो करोडपतिसँग यस्तो नभन्नु।
देख्दा त त्यही त बुढा करोडपति भयो भने बुढी रोजपति भइरहेछ बुढी
रोडपति भयो, करोडपति भएपछि नभन्नु।
बुढी पनि करोडपति नै हुन्छ नि।
बुढी भातमा न्यास नदिएर
ल ल यहाँ दिदीलाई ल खुवाउँदै हुनुहुन्छ,
दर्शकबिन यता
धेरै धेरै बधाई छ बहिनीलाई होइन। अब दह्रो हुने, हिम्मत राख्ने होइन, अनि नानीलाई हुर्काउने बढाउने होइन, आमाको एउटा दायित्व चाहिँ निभाउने होइन।
हेर्नुहोस्, यहाँ हेर्नुहोस्, भन्नु बोल्नु न।
छोराले पछि आफूले सानैदेखि राम्रो शिक्षा दीक्षा दिने, हुर्काउने बढाउने।
पछि छोरा पनि पछि छोरा ठुलो भएपछि यो भिडियो देखाउने, धोका दियो भने रिस उठ्ने होइन।
यो भिडियो देखाऊ यो
कर्म दिने आमा बुवा विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, तर नम्बर 1मा अनलाइन टिभीका सञ्चालक देवेन्द्र लिम्बू पनि हो र डेली नेपालका सञ्चालक खेम देवान पनि हो।
नयाँ मान्छे यहाँ छ।
अन्तिममा चाहिँ आउँछ है
मेन कुरा चाहिँ उहाँहरू हो के अरे तिनचुरे अनि खेमदेवान अनि विक्रम श्रेङचौङबाले चाहिँ धेरै ठुलो उद्धार गरेको छ है होइन।
इटरी न्युजबाट विक्रम लिम्बू पनि हो।
यहाँ भनेको चाहिँ गर्नु।
हामीले पनि देखिरहेको छौँ है।
खानु खानु खानु, अघि पनि खाना खाएको होइन?
तर दिदी
यो
हात मिलाएर होइन, काँधमा काँध मिलाएर बहिनीको चाहिँ उद्धार गरेको छ होइन। अनि त्यसको लागि चाहिँ सबैलाई धन्यवाद दिन
जस्तो
सबैले धन्यवाद।
चाहन्छु।
अहिले यो अवस्थामा उहाँको आफन्त कोही नआउँदाखेरि तपाईँलाई मनमा चाहिँ के लाग्छ?
मनमा त खल्लो लागेको छ नि, अब जस्तो जे जस्तो भए पनि छोरी हो होइन, उहाँको आफन्तहरूले त अब स्वीकार्नु पर्ने हो होइन। जस्तो भए पनि अहिले गल्ती भनेको मान्छेबाटै हुन्छ होइन।
हो सही कुरा
मान्छेको गल्तीलाई स्वीकार्नुपर्छ एकतालको लागि, जसो भए पनि उहाँको ज्यान त बच्यो नि त होइन।
हो, हो सही सही।
अनि त्यही कारणले अब स्वीकार्नुपर्छ, उहाँहरूले पनि बुझ्नुपर्छ।
तर यो अवस्थामा पनि
उहाँहरूको आमा बुवा उहाँको माइतीहरू छ भने उहाँहरूले
छन्, हामीले जानकारी पनि गराएको।
चाहिँ बुझ्नु पर्यो। म भए चाहिँ होइन घरमै लगेर राख्थेँ जस्तो होस्। अनि अब
तपाईँको छोरी भए
भैँसीको सिङ होइन भारी हुँदैन भन्छ नि होइन, त्यही अनुसार चाहिँ मेरो छोरी भए चाहिँ म अँगालेरै राख्थेँ, जस्तो सुकै परिस्थिति आओस् होइन।
हजुर,
तपाईँ महान आमा,
म चाहिँ राख्थेँ।
यस्तो हाम्रो तपाईँले दिनुभयो, यो एकदम हामीलाई पनि खुसी लाग्यो। तपाईँलाई हामी सम्मान गर्छौँ, महान आमा तपाईँ हुनुहुन्छ। तपाईँ यति बेला सरु बहिनी यस्तो गर्वबाट यो संसार हेर्नको लागि छोरा जन्मिएको छ, यो समयमा आएर हेरिदिनु भयो। तपाईँलाई पनि हाम्रो सबै युनिटको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
है दिदी।
हजुर हजुर, हुन्छ। तपाईँहरूलाई पनि धन्यवाद होइन, सबैलाई। अब देश विदेशबाट सहयोग गर्नेहरू सबै सहयोगदाताहरूलाई पनि धन्यवाद छ होइन। यतिको उद्धार गर्नु भनेकै यो ठुलो धर्म हो होइन। मान्छेको सेवा गर्नु नै मानवताको धर्म, त्यही होइन, त्यही नै हो ठुलो धर्म चाहिँ।
भित्र गएँ, खुसी लागेर आयो। नर्मल डेलिभरी भएछ, छोरा भएछ हाम्रो सरु बहिनीको, 3.5 केजीको बच्चा। खुसी लागेर आयो, नर्मल डेलिभरी भयो होइन, धेरै खुसी लाग्यो। मनमा धेरै डरहरू थियो, तर पनि दुःख चाहिँ यही विषय लाग्छ कि उहाँको आफन्त किन नआएको होला। मनमा धेरै कुराहरू खेलेर आउँछ यो अवस्थामा पनि नआउँदाखेरि। अब उहाँको श्रीमानको त के कुरा गर्नु होइन, जुन तनावहरू दिएर राखेको थियो होइन, जुन खालको कुराहरू थियो, जुन उहाँको श्रीमानको त कुरै नगरौँ, अब त्यो अलिकति इन्जेक्सन लाउने टाइपको मान्छेहरू रहेछ, अलि त्यो नगरौँ होइन। अब त्यो लागु औषध सम्बन्धीको कुराहरू पनि आएको थियो होइन, त्यो कुराहरू म खुलाउन चाहन्न। र अर्को कुरो के भने यहाँनिर उहाँ बहिनीलाई चाहिँ इन्डियासम्म लगेर चाहिँ उहाँले त्यसरी बेपत्ता बनाएर चाहिँ अहिले उहाँको श्रीमान चाहिँ त्यहीँबाट चाहिँ उहाँलाई बन्धक बनाउने अनि विभिन्न किसिमको यातना दिइसकेपछि आफ्नो उहाँको श्रीमानले फेरि अर्को श्रीमती ल्याएर चाहिँ त्यहीँ राखेको भन्ने खालको कुराहरू अनेक कुराहरू छ होइन, धेरै कुराहरू छ। हामीले त्यो सबै कुराहरू फ्ल्यास पनि गरेनौँ। र उहाँको श्रीमानलाई इन्डियन प्रहरीबाट पनि एकदमै तीव्र रूपमा खोजी पनि भइरहेको छ। त्यो अलग पाटो छ, एउटा छुट्टै केस छ त्यो पनि। र अर्को कुरो के छ भने यहाँनिर सरु बहिनीको छोरा जन्मियो, यही छ। अब नामसाम केही राखिएको छैन, तपाईँहरूमा यही छोटो जानकारी गराएँ आज। र भोलि हामी सरु बहिनीको अब छोरा विषयमा र उहाँको छोरालाई अब के गर्ने कसो गर्ने र सल्लाह सुझाव पनि दिनुहोला। र पक्कै पनि उहाँको आफन्तले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ भान्जा अथवा तपाईँको चाहिँ भतिज अथवा जे भए पनि तपाईँको नाति होइन भयो है भनेर चाहिँ यो भिडियोले पनि तपाईँहरूमाझ म सन्देश दिन चाहन्छु। र तपाईँहरू कोही आएर भेट्न चाहनुहुन्छ भने आउनुहोला, बिचरा कोही छैन, उसको आफ्नो भन्ने कुरो यहाँ आफ्नो भन्ने कोही पनि छैन, आउनुहोला भेट्नुहोला भन्न चाहन्छु। र धेरैजनाले मलाई सरु बहिनी डेलिभरी भएको बेलामा, बच्चा जन्मिने बेलामा म त्यतिखेर मलाई सम्झिनुहोस् है, म केही सहयोग पनि गर्छु भन्नुभएको छ। र उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद। र उहाँहरूलाई पनि म यही जानकारी गराउन चाहन्छु सरु बहिनीको छोरा भयो भनेर। र भोलि कति बजी यहाँदेखि अब डिस्चार्ज हुन्छ हामी त्यो पनि जानकारी गराउनेछौँ। अहिले रातिको समय छ, म अहिले एकदमै टाढा थिएँ बाइकमा, यो नाङ्गो आँखाले हिँड्दाखेरि अलिकति आँखा पनि रातो छ, अलि हतार हतार आउँदाखेरि यो किरा छिरेको थियो, अन्यथा नलिनु होला। र अस्पतालभित्रै छौँ हामी र हेरौँ अब के के हुन्छ। र भोलि डिस्चार्ज भएर हामी यहाँदेखि सिधै उहाँको कोठामा लिएर जान्छौँ र अरू कुराहरू पनि हामी सम्पूर्ण डिटेल्सहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। सरु बहिनी यहाँ कसरी आइपुग्यो भन्ने विषयमा त तपाईँहरूमा योभन्दा पहिला पनि धेरै भिडियोहरू राखेर हामीले जानकारी गराएका थियौँ र धेरैजनाले त्यो कुराहरू देखेर हामीलाई फोन गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो। सम्पूर्ण सहयोगी मनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी हाम्रो सरिता वानेम दिदी हुनुहुन्छ, उहाँले एक्लैले 50,000 सहयोग गरिदिनु भएको थियो हाम्रो सरु बहिनीको लागि। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो आदरणीय दिदी सरिता दिदी हुनुहुन्छ हङकङबाट र उहाँले पनि भन्नुभएको थियो डेलिभरी हुने बेला पनि सम्झिन भाइ भन्नुभएको थियो। मैले सम्झेको छु दिदीलाई पनि मनदेखि। र अहिलेको अवस्था यस्तै छ। अब भोलि हामी यहाँदेखि डिस्चार्ज गरेर लिएर जान्छौँ र बाँकी कुराहरू म भोलि अपडेट गराउनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोला। धन्यवाद छ।